रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभरकै साथ सुनिरहनु भएको छ। नेपाल र भारतबीच दीर्घकालीन विद्युत व्यापार सम्झौता भएको छ। यस सम्झौता अनुसार नेपालबाट आउँदो 10 वर्षमा 10,000 मेगावाट बिजुली खरिद गर्ने लक्ष्य राखिएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जानकारी दिनुभएको छ। नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको संयुक्त पत्रकार सम्मेलनमा मोदीले दुई देशबीच थुप्रै महत्त्वपूर्ण सम्झौता भएको बताउनु भएको छ। प्रधानमन्त्री मोदीले नेपाल र भारतबीच पछिल्ला 9 वर्षमा धेरै प्रगति भएको बताउँदै रेलवे सुरुवात, पेट्रोलियम पाइपलाइन लगायत थुप्रै काम गरेको बताउनु भएको छ। भविष्यमा आफ्नो सहकार्यलाई सुपरहिट बनाउन महत्त्वपूर्ण निर्णय भएको बताउँदै नयाँ रेल सम्झौता गरी भारतीय रेल संस्थामा नेपाली कर्मचारीलाई प्रशिक्षण दिने सम्झौता भएको पनि जानकारी दिनुभएको छ। क्रस बोर्डर पेमेन्ट समझदारी पनि आज भएको छ। फुर्कोट कर्णाली हाइड्रोपावर लगायतका आयोजनामा भारतले मिलेर काम गर्ने पनि मोदीले जानकारी दिनुभएको छ। अम्लेखगञ्जको पाइपलाइनलाई विस्तार गरी चितवनसम्म पुर्याउने बताउनुभयो भने झापा सिलगढीमा नयाँ पाइपलाइन बनाउने पनि उहाँले उल्लेख गर्नुभएको छ। रामायण सर्किटसँग सम्बन्धित परियोजनालाई तीव्रता दिन दुवै देशका प्रधानमन्त्रीबीच सहमति बनेको छ। हैदराबादमा भएको द्विपक्षीय भेटवार्तापछि सहमति पत्रमा हस्ताक्षरसँगै केही परियोजनाको उद्घाटन समेत गरिएको छ। सुनौली भैरवा इन्टिग्रेटेड चेकपोस्टको शिलान्यास र नेपालगञ्ज रूपरडिया इन्टिग्रेटेड चेकपोस्टको उद्घाटन गरिएको छ। बथना विराटनगर कार्गो रेलको उद्घाटनसँगै तयारी अवस्थामा रहेको विराटनगरको कस्टम यार्डमा आज भारतबाट रेल नेपालतर्फ प्रस्थान गरेको छ। अम्लेखगञ्जदेखि चितवनको लोथलसम्म पेट्रोलियम पाइपलाइनको शिलान्यास गरिएको छ। गोरखपुर न्यू बुटोल 400 KV double circuit transmission line निर्माणको शिलान्याससँगै सिलिगुडी झापा पेट्रोलियम पाइपलाइन निर्माण कार्यको समझदारी भएको छ। नेपालगञ्ज सुक्खा बन्दरगाहको उद्घाटन गरिएको छ। बाँकेमा भारत सरकारको सहयोगमा निर्माण गरिएको व्यापार पूर्वाधारको उद्घाटनको घोषणासँगै भारततर्फबाट नेपाल आएका कन्टेनर नेपाली सुक्खा बन्दरगाह प्रवेश गरेका थिए। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाललाई भारतबाट रूपन्देही स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सीमा क्षेत्रको हवाई अनुमति पाएको उल्लेख गर्नुभएको छ। भारतीय प्रधानमन्त्री मोदीसँग हैदराबाद हाउसमा संयुक्त पत्रकार सम्मेलन गर्दै प्रचण्डले भारतले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सीमा क्षेत्रको हवाई अनुमति दिएको बताउनु भएको हो। उहाँले नेपाल र भारतबीच पञ्चेश्वर परियोजनाको डिपिआर बन्ने सहमति भएको पनि बताउनु भएको छ। 3 महिनाभित्र डिपिआर बन्ने र 1 वर्षमा अगाडिका काम बढ्ने सहमति भएको प्रचण्डले उल्लेख गर्नुभएको छ। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङले राष्ट्रपतिले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गर्नु संसदमाथिको नाङ्गो प्रहार भएको टिप्पणी गर्नुभएको छ। उपाध्यक्ष नेम्वाङले नागरिकता विधेयक प्रमाणीकरण गरेर संविधान, कानून, स्थापित अभ्यास र संसदीय परिपाटीले नचिनेको बाटो हिँड्ने काम भएको टिप्पणी गर्नुभएको छ। यसले जनताको अधिकारमाथि प्रहार गर्ने काम भएको उहाँको धारणा छ। उपाध्यक्ष नेम्वाङले अघिल्लो प्रतिनिधि सभाको कार्यकालमै तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक प्रमाणीकरणका लागि पेश हुँदा समेत 15 दिनभित्र प्रमाणीकरण नगरेको उल्लेख गर्दै विधेयक उति बेलै निष्क्रिय भएको बताउनु भएको छ। निष्क्रिय भएको विधेयकलाई मन्त्रीपरिषदले प्रमाणीकरणका लागि सिफारिस गर्न नमिल्ने उहाँको तर्क छ। नयाँ प्रतिनिधि सभा समेत आइसकेको अवस्थामा संसदबाट सभामुख र राष्ट्रिय सभा अध्यक्षले सिफारिस गर्नुपर्ने संवैधानिक व्यवस्थाको उल्लङ्घन भएको उहाँले बताउनु भएको छ। यसैबीच पूर्व प्रधानमन्त्री झलनाथ खनालले राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण गर्नु संविधान विपरीत भएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कुनै पनि विधेयक संसदले पास गरेपछि त्यसलाई प्रमाणीकरणका लागि पठाउने अधिकारी भनेको संसदको सभामुख मात्रै हुने बताउनु भएको छ। उहाँले मन्त्रीपरिषदको बैठकबाट पास गरेर प्रमाणीकरण गराउनु संविधानको विपरीत भएको बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नेपाल नागरिकता पहिलो संशोधन ऐन 2079 तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। अघिल्लो संसदमा पेश भई तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेको नागरिकता विधेयक राष्ट्रपति पौडेलले प्रमाणीकरण गरेपछि वरिष्ठ अधिवक्ताहरू डाक्टर सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपानेले प्रमाणीकरण नै अवैधानिक घोषित गरी बदर माग गर्दै आज रिट निवेदन पेश गर्नुभएको हो। रिटमा राष्ट्रपति पौडेलसहित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख, गृह मन्त्रालय, कानुन मन्त्रालय लगायतलाई विपक्षी बनाइएको छ। मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रपति पौडेलले नागरिकता सम्बन्धी विधेयक हिजो प्रमाणीकरण गरेपछि त्यसको आलोचना भइरहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्रका सबै गुटहरूलाई भत्काउनु पर्ने बताउनु भएको छ। आज नेपाल छापाखाना तथा सञ्चार सम्बन्ध श्रमिक सङ्घको आयोजनामा काठमाडौँमा भएको आजको राजनीतिक अवस्था र ट्रेड युनियन विषयक विचार गोष्ठीमा महामन्त्री थापाले काङ्ग्रेस पुनर्निर्माणका निम्ति सबै गुटहरूलाई भत्काउनु पर्ने बताउनु भएको हो। उहाँले काङ्ग्रेसलाई सुधार्नका लागि सबै गुटहरू भत्काउनु आवश्यक रहेको बताउनु भएको छ। सभामुख देवराज घिमिरेले नयाँ संसद भवनको काम निर्धारित समयभित्र सम्पन्न गर्न निर्देशन दिनुभएको छ। आज सिंहदरबारमा रहेको निर्माणाधीन संसद भवनको निरीक्षण एवं अवलोकन गर्दै उहाँले ठेक्का समयभित्रै काम सम्पन्न गर्न निर्देशन दिनुभएको हो। उहाँले अहिले ठेक्का प्राप्त समयको हिसाबले काम कम भएको बताउनुभयो। उहाँले अबका दिनमा कामले गति लिने विश्वास व्यक्त गर्नुभयो। उहाँले विगतका प्रतिकूलतालाई अनुकूलतामा बदलेर तोकिएको समयभित्रै काम सम्पन्न गर्नुपर्नेमा जोड दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद विकास कोष खारेजीका लागि संसद सचिवालयमा संकल्प प्रस्ताव दर्ता गराएको छ। सांसद विकास कोषका लागि बजेट विनियोजन गर्दा राष्ट्रिय ढुकुटी दोहन हुने भन्दै खारेजीका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले संकल्प प्रस्ताव दर्ता गराएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई रकम छुट्याएर बजेटको विश्वसनीयतामाथि नै प्रश्न उठेको जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले संकल्प प्रस्ताव दर्ता गराउनुको 6वटा कारण र औचित्य उल्लेख गरेको छ। अर्थतन्त्र धराशायी भएको अवस्थामा यस्ता विवादित र स्रोतको उचित उपयोग हुन नसक्ने कार्यक्रमबाट राष्ट्रिय ढुकुटीको दोहन मात्र हुने दावी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले देश विकेन्द्रीकरणको अभ्यासमा गइसकेको अवस्थामा स्थानीय विकास केन्द्रित कार्यक्रम ल्याउनुले स्थानीय सरकारको कार्य सम्पादनमा आशंका सिर्जना गरेको देखिने बताउनु भएको छ। भारतबाट पेट्रोलियम पदार्थको मूल्य बढेर आएको छ। नेपाल आयल निगमका अनुसार अघिल्लो पटकको तुलनामा पेट्रोल प्रति लिटर 2 रुपैयाँ 4 पैसा तथा डिजेल प्रति लिटर 2 रुपैयाँ 11 पैसा बढेर आएको हो। आज प्राप्त मूल्य सूची अनुसार हवाई इन्धनको मूल्य प्रति लिटर 7 रुपैयाँ घटेर आएको छ। खाना पकाउने ग्यासका मूल्य सिलिन्डरमा 49 रुपैयाँले घटेर आएको छ। पेट्रोल तथा डिजेलको मूल्य सामान्य बढेर आए पनि नेपालमा हालको मूल्य यथावत राख्ने तयारी रहेको निगमले जनाएको छ। नेपाल आयल निगमलाई भारतीय आयल कर्पोरेसन आइओसीले 15-15 दिनमा इन्धनको मूल्य सूची पठाउँछ। सो अनुसार अघिल्लो पटकको तुलनामा मूल्य सामान्य बढेर आएको हो। हाल निगमले उपभोक्तालाई पेट्रोलको मूल्य प्रति लिटर 175 रुपियाँ तथा डिजेल र मट्टीतेल 155 रुपियाँमा बेच्दै आएको छ। नयाँ मूल्यपछि 15 दिनमा निगम 1 अर्ब 75 करोड रुपियाँ नाफामा छ। दक्षिण अफ्रिकामा आकर्षक रोजगारीको जागिरको प्रलोभन देखाएर ठगी गर्ने गिरोह सक्रिय भएको वैदेशिक रोजगार विभागले जनाएको छ। विभागका अनुसार आकर्षक सेवा सुविधासहितको पदमा काम लगाइदिने भन्दै त्यो गिरोहले नक्कली वर्क पर्मिट बनाएर ठगी गर्ने गरेको छ। यसरी मानव बेचबिखन तथा गैर कानुनी आप्रवासनमा संलग्न गिरोहले 150 भन्दा बढी व्यक्तिबाट लाखौं रुपियाँ सङ्कलन गरिरहेको र सामाजिक सञ्जालमा भ्रमपूर्ण विज्ञापन गरिरहेकाले त्यस्ता प्रलोभनमा नपर्न विभागले आग्रह गरेको छ। आन्तरिक राजस्व विभागका पूर्व महानिर्देशक चुडामणि शर्मासहित 3 जना भ्रष्टाचारको मुद्दामा दोषी ठहर भएका छन्। 10 अर्ब रुपियाँको कर फर्स्योट राजस्व चुहावट सम्बन्धी मुद्दामा विशेष अदालतले आज तत्कालीन सहसचिव चुडामणि शर्मासहित कर फर्स्योट आयोगका तत्कालीन अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश ढकाललाई दोषी ठहर गरेको हो। विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल तथा न्यायाधीशहरू यमुना भट्टराई र शालिग्राम प्रसाद कोइरालाको इजलासले 3 जनालाई कैद सजाय हुने फैसला गरेको छ। उनीहरूलाई सजाय तोक्नका लागि जेठ 25मा पेशी तोकिएको छ। यस मुद्दामा 3 वर्षसम्मको कैद सजाय हुन सक्ने कानुनी प्रावधान छ। तर अरबौं रुपियाँ भ्रष्टाचारको आरोप लगाएका उनीहरूलाई अकुत सम्पत्तिको मुद्दामा भने सफाई दिइएको छ। रामेछाप जिल्लामा सञ्चालन हुँदै आएको Mister and Miss Model of रामेछापको season 4 र लिटल मोडल अफ रामेछापको सिजन 3 प्रतियोगिता हुने भएको छ। जिल्लामा लुकेर रहेका प्रतिभाहरूको पहिचान गरी कला, गला, प्रतिभा र संस्कृतिको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने उद्देश्यले किङ स्टार क्रिएसन प्रणाली सुनापतिले यो प्रतियोगिता गर्दै आएको छ। आज सदरमुकाम मन्थलीमा पत्रकार सम्मेलन गरी किङ स्टार क्रिएसन प्रणालीले सुनापतिले Mister and Miss Model of Ramechhap season 4 र little model of Ramechhap season 3 प्रतियोगिताको तयारी पूरा भएको जानकारी गराएको छ। दोलखाको बैतेश्वर गाउँपालिकामा हिजो एक पुरुषको शङ्कास्पद मृत्यु भएपछि हत्याको आशंकामा प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएको छ। लडेर मृत्यु भएको भनिएका बैतेश्वर गाउँपालिका वडा नम्बर 4 काभ्रेका 58 वर्षीय केदार बहादुर दाहालको मृत्यु शङ्कास्पद रहेको भन्दै दोलखा प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको हो। दोलखाका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक राजेश सिग्देलले सोधपुछका लागि 3 जनालाई नियन्त्रणमा लिएको जानकारी दिनुभएको छ। गत मङ्गलबार दाहाल काभ्रे स्थित बगर नजिकै भस्मेको जङ्गलको मूल गौडा सडक छेउमा लडेर गम्भीर घाइते अवस्थामा फेला परेका थिए। उनलाई स्थानीयले उद्धार गरी उपचारका लागि बैतेश्वर अस्पताल पुर्याए पनि सोही दिन बेलुकी उपचारका क्रममा मृत्यु भएको थियो। मादक पदार्थ सेवन गर्ने गरेका दाहालले सो दिन पनि मादक पदार्थ सेवन गरेर सडकमा हिँडिरहेको स्थानीयले बताएका छन्। तर उनका छोराले घटना शङ्कास्पद रहेको बताएपछि प्रहरीले अनुसन्धान थालेको हो। घटना भएको स्थानमा लडेर ज्यानै जाने खालको ठाउँ नरहेको भन्दै केही व्यक्तिले रिसिपीकै कारण घटना घटाएको हुन सक्ने किटान गरी छोराहरू ईश्वर दाहाल र मुनाल दाहालले प्रहरीकोमा जाहेरी दिएका थिए। बैतेश्वर गाउँपालिका वडा नम्बर 4 काभ्रेका अध्यक्ष कुमार चौलागाईले घटनाको प्रकृति हेर्दा शङ्कास्पद रहेको बताउनु भएको छ। प्रहरीले सोधपुछका लागि चुडाराज दाहाल, स्थानीय चन्द्रबहादुर दाहाल र चन्द्र विकलाई नियन्त्रणमा लिएको छ। तीमध्ये चुडाराज दाहाल मृतकका दाजु हुन्। पक्राउ परेका चुडाराज र चन्द्र दाहालले भने घटनामा आफूहरूको कुनै पनि संलग्नता नरहेको प्रहरीमा बयान दिएका छन्। मृतक दाहालको शवलाई पशुपति चौलागाई स्मृति अस्पतालमा पोस्टमार्टमपछि हिजै अन्त्येष्टि गरिएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नु होला हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त हजुर कहिले नि पराई। बाआमाको कठैबरा आँसुलाई रोक्नेछौँ। देश विकासलाई मेरो हजुर काँधैमा बोक्नेछौँ। अन्याय र अत्याचार म सधैँ सहन्न, तपाईँ बिना मेरो हजुर म रहँदै रहन्न।